हुनेको दुनियाँ छ निर्धनीको भगवान, धन हुनेको दुनियाँ छ निर्धनीको भगवान, धन हुनेको छ निर्धनीको भगवान। सुदामाले कृष्ण पाए सावरीले राजा राम, सुदामाले कृष्ण पाए सावरीले राजा राम। नगर घमण्ड दाजु भाइ सिरैमा बोकेर काललाई, नगर दाजु भाइ पाप र पुण्य साथमा जान्छ अरू त दुई दिनलाई, पाप र पुण्य साथमा जान्छ अरू त दुई दिनलाई। धन हुने कहिले मर्दैन भनेर भर पर्नु पर्दैन, धन हुने कहिले मर्दैन भनेर भर पर्नु पर्दैन। राजा र काजी ज्योतिषी डाक्टर कालले कसैलाई छोड्दैन, राजा र काजी ज्योतिषी डाक्टर कालले कसैलाई छोड्दैन। नगर घमण्ड दाजु भाइ सिरैमा बोकेर काललाई, नगर घमण्ड दाजु भाइ सिरैमा बोकेर काललाई। पाप र पुण्य साथमा जान्छ अरू त दुई दिनलाई, पाप र पुण्य साथमा जान्छ अरू त दुई दिनलाई, पाप र पुण्य साथमा जान्छ अरू त दुई दिनलाई, पाप र पुण्य साथमा जान्छ अरू त दुई दिनलाई। भक्तवत्सल भगवान की, कृष्णचन्द्र भगवान की, जलकन्या माता की। हेर्नु त के जाँदो रहेछ हाम्रो साथमा? पाप र पुण्य मात्रै साथमा जान्छ, अरू कात्रोमा गोजी हुँदैन, याद गर्नुपर्छ। गोजी भएको कात्रो काम लाग्दैन, कसैले लाउँदैन, बुझ्नुभयो? हुन्छ नि, हामी गर्छौँ नि कतिपय लोभ। लोभको प्रसङ्ग सुन्नु भएको होला, पापको बाउको नामको कथा सुन्नु भएको छ? कस कसले सुन्नु भएको छ? हात उठाउनु त। सुन्नु भएको रहेन रहेछ। एकचोटि के भएछ भने नि, एकजना गुरुजी वृन्दावनमा बनारसमा पढेर आउनुभयो। बाबा आमालाई कथा सुनाउनु पर्यो नि त, पहिला पढेर आइसके पछाडि पहिला पुरानो घरमा लाउनुपर्छ, पहिला कुल पितृलाई पाठ सुनाउनु पर्छ, बाबा आमालाई कथा सुनाउनु पर्छ, गाउँलेलाई सुनाउनु पर्छ, अनि मात्रै बाहिर कथा गर्न पाउँछ। बुझ्नुभयो त? त्यस्तै भयो, ती गुरुजीले पनि पढेर आए। पढेर आइसके पछाडि अनि अब बाबा आमालाई कथा सुनाउनु पर्यो भन्दा अब पहिला प्रश्न हुन्छ। जब गुरुजीलाई ब्यासमा राख्नलाई हामीले बोलाउनुहुन्छ, बाबा आमाले बोलाउनुहुन्छ गुरुजीलाई, त्यति बेला गुरुजीले क्वेसन गर्नुहुन्छ, यसले कतिको पढेको रहेछ भनेर। त्यत्तिकै कहाँ चढ्न पाउँछ त? अहिले जस्तो त युट्युबमा रोएर फेमस हुने कथाकार थोरै हुन्छ त। वास्तवमा युट्युबमा रोयो, आफ्नो विडम्ब पोखायो, आफ्नो घरको घटनाको वर्णन गर्यो, ब्यासमा बसेर बुढाले कुटेको कथा भन्यो, कता के भन्यो, कता के भन्यो, असो अलिअलि रुन्छ। हाम्रोले त्यही भिडियोलाई सेयर हान्यो। पढ्नको कथा भन्न अधिकार पाउन धेरै गाह्रो छ। अहिले 6 महिने क्लास सुरु भएको छ वृन्दावनमा। 6 महिना क्लास गर्यो अनि आयो व्यासजी। समाजले सर्टिफिकेट खोज्न छोडिहाले। व्यासमा बस्ने पक्कैतापूर्वक प्रमाणपत्र हुनुपर्छ, सर्टिफिकेट हुनुपर्छ। सर्टिफिकेट भएको मान्छेलाई मात्र राखिन्छ, जो पाए त्यसलाई गराउनु हुँदैन, अरिष्ट हुन्छ, दोष लाग्छ। बुझ्नुभयो त? अनि पण्डितजी पढेर त आउनुभयो, आचार्य पास गरेर आउनुभयो, घरमा कथा सुनाउन लागेका थिए। बाबा पुरोहित गर्नुहुँदो रहेछ, कर्मकाण्ड गर्नुहुँदो रहेछ गाउँमा, होइन? अनि बाबाले भन्नुभयो, बाबु तैँले पढेर आइस? पढेर आए। के के पढिस्? वेद पढे, व्याकरण पढे, रुद्री पढे, चण्डी पढे, भागवत पढे, अनेक अनेक शास्त्रहरू पढे बाबा मैले। ठिकै छ, त मलाई कथा सुनाउन लागेको भन्दा हजुर हो। म एउटा प्रश्न सोध्छु, यदि त्यो प्रश्नको जवाब तैँले दिनस् भने त फेरि पढ्न जानुपर्छ सर, मन्जुर छ? हुन्छ पिताजी, सोध्नुहोस् भन्दा अब बाबाले प्रश्न गर्नुभयो, बाबु पापको बाउको नाम के हो मलाई भन्दैन भनिदिनु भयो। पापको बाउको नाम के हो? कहाँबाट जन्म्यो पाप? बाउ नभई त पाप भएन होला, हैन? बाउ हुनाको, बाबा आमा हुनाको कारणले गर्दा त हामी जन्म्यौँ, नभए त बाबा आमा नहुनु त हामी जन्मिन्थेनौँ। पापको बाउको नाम के हो मलाई यति बताइदे भनेको पण्डितजी रातो न पिरो भए, पसिना सरी भए, ला बाबा त्यो त मैले पढेको छैन। ल जाऊ, पहिला पापको बाउको नाम सोधेर आऊ, जानेर आऊ, अनि मात्रै मलाई कथा सुनाऊ भनिदिनु भयो बाबाले। अरे बाफ्रे, अब जानु त पर्यो नि त, आपत्तिकाल आयो। अब दुनियाँलाई शिक्षा दिन्छु भनेर हिँडेको बाबाले नै फेल गरिदिनु भयो एकैचोटिमा। पहिलो कथा गर्न मात्र लागेका थिए। अनि कहाँ जाने त? बनारस गए, राजघाट पुगे। राजघाटमा गएर एउटा मौनी बाबाको आश्रम थियो जहाँ ऊ बस्ने गर्थ्यो, र त्यो आश्रममा गएर मौनी बाबालाई सोधे, बाबा म घरमा यहाँ बसेर मैले आचार्य पास गरेर गएँ, पण्डित बनेर गएँ, म घरमा कथा सुनाउन, मेरो बाबा आमालाई कथा सुनाउन म लागेको थिएँ, तर मेरो बाबाले मलाई प्रश्न गर्नुभयो। के भनेर प्रश्न गर्नुभयो त भन्दा पापको बाउको नाम के हो भनेर सोध्नुभयो। पापको बाउको नाम के हो भनेर सोध्नुभयो। यहाँदेखि अलिकति पर जाऊ, विश्वनाथ भगवानको मन्दिर जाने बाटो छ, त्यहाँ छेउमा एउटा साँडे बसेको छ, त्यो साँडेले तिम्रो उत्तर दिन्छ भनेर पठाइदिनु भयो। अलिकति पर पुग्यो, अलिकति पर पुगिसके पछाडि साँडेलाई भेट्यो। साँडेलाई सोध्छ, पापको बाउको नाम के हो भन्दा अब साँडेले भन्यो, यहाँदेखि 10 किलोमिटर अलिकति पर जाऊ, त्यहाँ अगाडि गणिकाहरूको कार्यालय छ जहाँ स्त्रीले दुर्व्यसन गर्छ, वेश्यालय छ, त्यो वेश्यालयमा जाऊ, त्यो वेश्यालयको हाकिमलाई सोध्नु, जसले त्यो वेश्यालय चलाएर बसेको छ त्यसको हाकिमलाई सोध्नु, त्यसले तिम्रो प्रश्नको जवाब पक्का दिन्छ भनेर पठाइदिनु भयो। अनि अब प्रश्न सोध्नु भएको छ बाबाले, बाबाकै अगाडि अज्ञानी भइयो भने त अरूले कसरी ज्ञानी भन्ने? पण्डितजीमा त्यो पनि डर छ, कसरी अरूलाई अरूको हातबाट सम्मान पाउने त मैले, जब मेरो बाबाले नै मलाई सम्मान गर्नु भएन, मेरो परिवारले नै मलाई सम्मान गर्नु भएन भने अरूले कसरी मलाई सम्मान गर्छ त भनेर पण्डित भर्खर भर्खर ब्यासमा चढ्नु आँटेको एउटा प्रश्नले गर्दा वेश्यालयसम्म पुग्नु परिरहेको छ। राधेश्याम, निदाउनु त भएको छैन नि। भक्तवत्सल भगवान की। ए आज त हाई हाई छैन रहेछ, अलिकति आवाज पानी घटाएको अलिक धेरै देख्दैछु नि त आज। हिजो बडाकोटीको मात्रै हुँदाखेरि त आवाज साह्रो कम्ती निस्किँदै थियो। मामा हिजो यहाँ बसेर निदाइराख्नु भएको थियो, अहिले उता जानुभएछ। राधे राधे। देख्छु नि मामा म यहाँबाट, चस्मा पनि लाएर आउनु भएको रहेछ होइन। र अब पण्डितजी जानुपर्ने वेश्यालय, वेश्यालय गएर वेश्यालयको हाकिमलाई सोध्नुपर्छ प्रश्नको जवाब। गए, वेश्यालयभित्र पसे, धोती लाएका छन्, मोटो टुप्पी पालेको छ, शुद्ध पवित्र लुगा लगाएको छ। हेर्दाखेरि गुरुजी हुनु पनि गुरुजी नै हुन्, तर अब के गर्ने? खै तपाईँहरूको हाकिम कहाँ हुनुहुन्छ सोद्धाखेरि त्यो अरू काम गर्ने गणिकाहरूले भनेन्, हाकिम त माथिल्लो तलामा हुनुहुन्छ, गएर भेट्नुहोला। माथिल्लो तलामा गएर हाकिमलाई भेटे।
हाकिमलाई भेट्दाखेरि हेर्नुहोस् माताजी, म त यहाँ एउटा प्रश्नको जवाब खोज्दै आएको, तपाईँले पक्का पनि मेरो प्रश्नको जवाब दिनुहुन्छ होला भन्ने भयो। अनि भन्ने भइसके पछाडि त्यहाँबाट ठिकै छ, तिम्रो प्रश्नको जवाब पनि म दिन्छु, तिमीले मसँग जे गर्न चाहन्छौ म त्यो पनि गर्न दिन्छु र साथमा तिमीलाई म 2 करोड रुपियाँ पनि दिएर पठाउँछु, केवल तिमीले मैले पकाएको खानेकुरो खानुपर्छ। हेर्नुहोस् है, अब 2 करोड रुपियाँ पनि दिने भयो, उसले गरेको प्रश्नको जवाब पनि दिने भयो र उसँग जे गर्न चाहन्छ त्यो चिज पनि उसले पाउने भयो। खालि वेश्याहरूको हाकिमले बनाएको भोजन खानुपर्ने पण्डितजीले। ल हुन्छ भन्नुभयो। अब 2 करोडको लोभ आयो पण्डितजीमा, हैन? 2 करोड भनिसके पछाडि तेस्रो नेत्र बल्यो अनि खाना पिना बनाएर ल्याएर दिए, दिएर खानालाई मुसेर यसो मात्र गरेको थियो, वेश्याको हाकिमले च्याप्प हात पक्री। कस्तो खालको पण्डित हो तिमी, तिम्रोमा मर्यादा नामको जिनिस छैन, कुनै पनि चिज छैन, म जस्तो वेश्याले बनाएको भोजन तिमी खाँदैछौ। उसलाई त्यो 2 करोडको कुरा सुनेर उसले जो प्रश्नको जवाब खोज्न गएको थियो त्यो जवाब पनि बिर्सिसकेको थियो। उसले म प्रश्न खोज्न आएको भन्ने पनि थाहा थिएन उसलाई, उसले बिर्सिसकेको थियो। त्यहाँबाट मैले सोधेको प्रश्नको जवाब चाहिँ के हो मलाई देऊ त भन्दाखेरि हो त्यही लोभ, जुन लोभको कारणले गर्दा तिमी 2 करोडको कुरा सुनेर मैले बनाएको खाना खान लागेको थियौ, त्यही लोभ हो पापको बाउको नाम भनेर भनिदियो। त्यही भएर जयकार लाउँदा, ताली बजाउँदा, भजन गाउँदा लोभ गर्नु हुँदैन। पापको बाउको नाम के हो? लोभ हो। लोभेन बुद्धिश्चलति लोभो जानायते तृषां लोभेन सर्वत्र नष्टम लोभ पापस्य कारणम भनेको छ शास्त्रले। लोभेन बुद्धिश्चलति, लोभद्वारा बुद्धि विनाश हुन्छ। लोभ जानायते तृषाम, लोभको कारणले गर्दा इष्टमित्रमा झगडा हुन्छ, लडाई हुन्छ। यहाँ पनि भित्र पनि एकजना ड्युटी गर्दै गरौँ है। र लोभेन सर्वत्र नष्टम, लोभको कारणले गर्दाखेरि इष्ट मित्र बन्धु बान्धव छर छिमेकी सबैसँग सम्बन्ध बिग्रिन्छ। बिग्रिन्छ कि बिग्रिँदैन? तपाईँकोमा पैसा छ, भोलिको दिनमा कोही सापट माग्न आयो भने तपाईँले लोभ गरेर नदिनु त रातिदेखि ढुङ्गा हान्न थाल्छन्, थाल्छन् कि थाल्दैनन् घरमा? राधे राधे हो कि होइन भन्नु त? लोभको कारणले गर्दाखेरि सम्बन्ध बिग्रियो कि बिग्रेन? झगडा भयो कि भएन? भयो नि। अनि लोभ पापस्य कारणम, लोभ चाहिँ पापको कारण हो, लोभको कारणबाट नै पाप जन्मेको हो। भक्तवत्सल भगवान की थाहा भयो अब पापको बाउको नाम के रहेछ? थाहा भयो? खोइ बोल्नुहुन्न त, थाहा भयो? त्यही भएर मैले हिजोदेखि किन कराउँदैछु जयकार ठुलो लाउनु, चाहिँदो हल्ला चाहिँ गर्न छैन, चाहिँदो हल्ला मात्रै गर्छ भने। जति बेला बोल्नु भन्दाखेरि बोली निस्किँदैन, जति बेला गुरुजी बोल्नु थाल्नुहुन्छ, कथा भन्न थाल्नुहुन्छ, त्यहाँबाट घरको गफ, कुनै के को गफ, ए त्यो फल्नाले यस्तो अरे, ढिल्लाले यस्तो अरे, चिल्लाले यस्तो अरे भन्यो। त्यहाँदेखि उता त्यत्तिकै आफू पनि सुन्दैनौँ, सुन्नेलाई पनि डिस्टर्ब गर्छौँ। त्यही भएर आज मैले लोभको प्रसङ्ग गरेको, बुझ्नुभयो त? त्यही भएर लोभ गर्नु हुँदैन। लोभ गर्यो भने पाप लाग्छ, पाप त्यसै लाग्दैन। कुनै पनि चिजमा लोभ गर्नु हुँदैन। वसुधैव कुटुम्बकम, हाम्रो सनातन धर्मको शास्त्रले त बताएको छ, वसुधैव कुटुम्बकम, यो सारा विश्व ब्रह्माण्ड नै मेरो आफन्त हो, मेरो इष्टमित्र हो, यसको चर्चा परिचर्चा मैले गर्नुपर्छ, यसलाई संरक्षण गर्ने मेरो दायित्व हो भनेर हाम्रो धर्मशास्त्रले हामीलाई पहिल्यै नै चेतना दिएको छ नि, छ कि छैन? र अब रावणको चरित्र पनि हामीले सुन्यौँ। पाँच पाण्डवले स्वर्ग किन गएन?
भन्ने प्रसङ्ग पनि हामीले सुन्यौँ। भक्ति गर्दाखेरि कि त मीराबाईले जस्तो गर्नु, कि त सबरी माताले जस्तो गर्नुपर्छ भक्ति। सबरी माताको भक्ति कस्तो थियो थाहा छ? सबरी माताले कस्तो डरलाग्दो भक्ति गर्नुभएको थियो। एकचोटि सब उहिलेको समयमा त सानै उमेरमा विवाह हुन्थ्यो हैन, सानै उमेरमा विवाह हुन्थ्यो। 7 वर्षको उमेरमै कन्याको विवाह गरेर पठाइदिनुहुन्थ्यो आमा बुबाले। अहिले त 25-30 वर्षमा विवाह हुन्छ छोरी जातिको। त्यति बेला केवल 7 वर्षको उमेरमै नै आमा बुबाले विवाह गरेर कौमारित्व भावमा नै, कौमारी शरीर नै ज्वाइँलाई कन्यादान गरिदिनुहुन्थ्यो 7 वर्षको उमेरमा। सबरी माता पनि 7 वर्षको हुनुहुन्थ्यो। 7 वर्षको हुँदा बुबाले सबरी माताको विवाह गरिदिने निधो गरिदिनु भयो। निधो गरिदिए पछाडि सबरी माता पहिल्यैदेखि भगवान रामलाई मान्नुहुन्थ्यो, विश्वास गर्नुहुन्थ्यो। सबैलाई भेट्दा राम राम भनेर भन्नुहुन्थ्यो। सबरी माताले भगवान राममा यति डरलाग्दो चित्त थियो सबरी माताको, त्यतिको चित्त सायद लक्ष्मणजीको पनि थिएन होला, सायद हनुमानजीको पनि थिएन होला। त्यति धेरै विश्वास गर्नुहुन्थ्यो भगवान रामलाई जब सबरी माताले। सज्जन, र आज तिनै सबरी माताको 7 वर्षको उमेरमा विवाह गरिदिनलाई आफ्ना पिताले सोचिदिनु भयो। छोरीलाई खबर दिनुभयो, छोरी अबको केही दिनमा तिम्रो श्रीमान तिमीलाई हेर्न आउँदैछ, यताउता नगइकन बस्नु है बाबु, तिमीले विवाह गर्नुपर्छ, तिम्रो विवाह हुन्छ, तिमीले विवाह गर्नुपर्छ। सबर भनेको चम्मर जातिका हुनुहुन्थ्यो भने, कुन जातिका? चाम्मर जातिका। सबर जातिको सबर। अनि हिजो पनि मैले हजुरलाई जगन्नाथ धामको महिमा सुनाएँ नि, जगन्नाथ धाम कसरी बन्यो। अहिले हाम्रो भेदभाव छ धेरै जस्तो प्रचुर मात्रामा, खै के पाएर गरेको हो कि के गर्नलाई गरेको थाहै छैन। धर्म विधर्म त्यसै कारणले आएको होइन नि, एउटै ऋषिका सन्तान हौ नि त हामी त, हुनु त होइन। कर्म अलग अलग छ, आफ्नो कर्म छ, आफ्नो कर्म गर्ने हो, गरेर खाने हो नि, अरूलाई भेदभाव गरेर के गर्नु, कसैको कुरा गरेर फाइदा छैन। आफ्नो कर्म आफूले गर्दै जानुपर्छ। 7 वर्षको उमेरमा सबरी माताको विवाहको टुङ्गो भइसके पछाडि सबरी माताले विचार गर्नुभयो, 7 वर्षको उमेरको बालिका अब मैले त्यहाँ गएर सासूको ताना पो सुन्नु कि, घरको चुल्हा चौका पो गर्नु कि, चुल्हा पो लिप्नु कि, घर पो लिप्नु कि। अहिले जस्तो त्यो दल्ने थिएन, कपडाले गोबरले लिप्नु पर्थ्यो त्यति बेला। अहिले पो खै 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 आफै घुम्ने पाउँछ त मिसिनको, होइन? राधे राधे हो कि होइन भन्नु त? आफै न्याउरिनु पनि पर्दैन, ढाड पनि दुख्दैन, केही पनि पर्दैन, यसो घुमाए त्यत्तिकै घर पसिन्छ, सफा हुन्छ। त्यो बेला त्यो थिएन, यस्तो बिल्डिङ कहाँ हुन्थ्यो, त्यस्तो सिमेन्टको घरै हुन्थेन, माटोले लिपेको गोबरले लिपेको घर हुन्थ्यो। यो घरमै काम गर्नु त मलाई साह्रो पर्छ, मैले कसरी, यदि मैले विवाह गरेँ भने म त मेरो पतिको हुन्छु, रामजीसँग कसरी भेट्न पाउँछु त म? मेरो जन्मप्रतिको प्रतिबद्धता, मेरो जुन बाचा छ रामको दर्शन गर्छु भन्ने, त्यो दर्शन गर्ने मेरो बाचा त अपूर्ण रहने भयो भनेर सबरी माता रुँदै रुँदै घरबाट भागेर जानुभयो। आज म रामको दर्शन गर्छु, मलाई राम चाहिएको छ, मैले रामको चरणलाई स्पर्श गर्नु छ, रामजीलाई मैले भोजन बनाएर खुवाउनु छ भनेर एउटा 7 वर्षको बालिका आज जंगलतर्फ गइन्। जाँदाखेरि अब जंगलमा अगाडि अगाडि ऋषि महर्षिहरूको कुटी हुन्थ्यो। ऋषि महर्षिहरूको आश्रममा गएर भन्नुभयो, मलाई राख्नुहुन्छ, को हो तिमी, छोरा कि छोरी भन्दा छोरी। छोरीहरूलाई हाम्रो आश्रममा राख्ने चलन छैन। सबै ऋषिहरूले बस्न दिनु भएन। एकटा जातिले सबर भएकोले होला, एकटा स्त्री भएकोले होला, बस्न दिनु भएन कसैले पनि सबरी मातालाई।
आँखाभरि आँसु पार्नुभयो, एउटा बरको रुखको मुनि बस्नुभयो। बरको रुखको मुनि बसेर रुँदै बस्नुभयो। के गर्ने अब, परमात्माको लेखान त यस्तै रहेछ। हे राम प्रभु, तपाईलाई सम्झेर म आएको छु। त्यति बेला भगवान रामको जन्म पनि भएको थिएन है, याद गर्नुहोस्। त्यो बेला भगवान रामले जन्म पनि लिनुभएको थिएन। हे प्रभु राम, म हजुर कहाँ आउँदैछु, हजुरलाई भेट्न आउँदैछु भनेर सबरी माता बरको रूपमा बसेर पर आँखाबाट आँसु झार्नुहुन्छ। राम, तपाईँ कहाँ हुनुहुन्छ, कहिले मलाई भेट्नुहुन्छ? तपाईलाई नभेटिकन त मेरा यी प्राणहरू विगलित भएर जाने भए। हे राम, 7 वर्षको नानी रामजीको भक्तिमा निर्लिप्त छ। अनि कहाँ जाने, कसरी भेट्ने रामलाई? एउटा बस्ने ठाउँ पनि छैन, जंगलमा छु, एउटा बरको कुटीमा बसेको छु, कहाँबाट मैले राम पाउने? हे राम, कहाँ हुनुहुन्छ हजुर भन्छ। राम भगवानको कथा पनि लेखिएको थिएन त्यो समयमा, जति बेला सबरी माताले रामको भक्ति गर्नुभयो। अनि यसो विचार गर्नुभयो, अब यसो गर्छु, यति धेरै आश्रम छ, यो आश्रममा बेलुका दिउँसोभरि उज्यालो हुन्जेलसम्म दाउरा भेला गर्छु, दाउरा भेला गरेर राति राति त्यो आश्रमको दैलोमा लगेर राखिदिन्छु अनि आएर बरको रूपमा सुत्छु। दिइहाल्यो भने आश्रमले खाना दिइहाल्छ, नत्र भने भगवानले यत्रो किरा फटेङ्ग्रा कुकुर बिरालोलाई त पालिराख्नु भएको छ, मलाई किन पाल्नुहुन्न भन्ने विचार गर्नुभयो। दिनभरि दाउरा एकट्ठा गर्नुहुन्थ्यो सबरी माताले, ऋषिहरूले हवन गर्नुहुन्थ्यो त्यही दाउराको, हेर्नुहोस् है। अनि राति भइसके पछाडि रात्रिको समयमा तब लगेर आश्रमको दैलो दैलोमा दाउरा राखिदिनुहुन्थ्यो। सानो नानी, 7 वर्षकी नानी, दाउरा भेला पार्दै बाँध्दै लग्दै आश्रमको अगाडि लगेर राखिदिनुहुन्थ्यो। एकजना मतंग नाम गरेको ऋषि हुनुहुन्थ्यो। मतंग नाम गरेको ऋषि साह्रै दयालु हुनुहुन्थ्यो, साह्रै माया गर्नुहुन्थ्यो आफ्नो शिष्यहरूलाई। एउटा शिष्यले भन्यो, गुरुदेव अहिले जंगलमा दाउरा खोज्न जान पर्दैन, बिहान उठेर गेट मात्र खोल्नुपर्छ, गेटमा दाउरा आफै आइरहेको हुन्छ। अरे कसले ल्याउँछ दाउरा? आज चौकीदारी गरेर भए पनि त्यो मान्छेलाई चिन्नुपर्छ तिमीले बाबु भनेर रातिको 11 बजीसम्म बसिरहेको छ। आज दैलोमा कसले दाउरा राख्छ र त्यसलाई पक्रेर ल्याउँ भनेर ऋषिहरू 11 बज्यो, 12 बजी राति सबरी माताले शिरमा दाउरा राखेर गेटमा राख्नु भएको थियो। ऋषिहरूले, मतंग ऋषिका शिष्यहरूले उसलाई पक्रेर ऋषिका अगाडि लगे, हेर्नुहोस्, तपाईलाई हेर्नको लागि गुरुदेव सुत्नु भएको छैन, गुरुदेव तपाईलाई हेर्नको लागि बसिराख्नु भएको छ भन्दा, अनि को हौ छोरी तिमी भन्दा, म सबरी नाम गरेको सबर जातिको एउटा कन्या हुँ। किन यसरी वनमा भड्किएको तिमी बाबु भन्दाखेरि, मेरो बाबाले मलाई रामजीको दर्शन गर्नु छ, म राम भगवानको महिमालाई गाउँछु, म रामजीको भक्त हुँ र मलाई रामको चरणमा समर्पित बन्नु छ गुरुदेव भन्दाखेरि, अनि यहाँ जंगलमा चाहिँ किन आयो त? जंगलमा राम पाउँछौ तिमीले भन्दा, होइन, मेरो बाबाले 7 वर्षको उमेरमा मेरो विवाह तय गरिदिनु भएको थियो। मैले विवाह गरेँ भने त मेरो लागि पति नै सर्वस्व हुन्छ, मैले रामको सेवा कहाँ गर्न पाउँछु त गुरुदेव? मैले रामलाई सम्झिने समय नै पाउँदिन। विवाह गरिसके पछाडि त हर पल हर क्षण म पतिको साथमा रहनुपर्छ, पतिदेखि अलग हुनु हुँदैन। त्यो त मलाई कलङ्क लाग्छ, दोष लाग्छ। त्यस्तो अवस्थामा अर्काको श्रीमती भएर अर्काका श्रीमानलाई स्मरणै मात्रै गरे भने पनि बरु अविवाहित भएरै रामजीलाई नै म सम्झेर बस्छु भनेर विवाह छोडेर म भागेर आएको भन्दा कुनै ऋषिले बास दिएनन् भन्दा दिएनन्, मेरो आश्रममा किन नआएको त छोरी, म तिमीलाई राख्थेँ त। थाहा छैन गुरुदेव, या त जातिले सबर भएर हो या त स्त्री भएर हो, मलाई कसैले पनि बास दिएनन्। त्यो भएर कहिले काहीँ यो आश्रमबाट उब्रेका भोजनहरू त्यहाँ फालेका हुन्छन्, त्यो भोजन खान्छु, जंगलमा दाउरा खोज्छु र रातिको समयमा आश्रमको द्वार द्वारमा लगेर दाउरा राखिदिन्छु। भगवानले मलाई त्यही सेवा गर्ने अवसर दिनुभएको छ, म त्यसैमा खुसी छु गुरुदेव भनी। ठिकै छ बाबु, आजदेखि तिमी यहाँ बस, यो आश्रममा बस्नु, यो आश्रमको झाडु कुच्चो जे जे गर्नु छ तिमीले गर्नु, भोजन ऋषिहरूले बनाएर तिमीलाई पनि दिनुहुन्छ, तिमीले पनि खानु भनेर मतङ्ग मुनिले सबरीलाई आफ्नो आश्रममा राख्नुभयो। अब मतङ्ग मुनि हुँदा हुँदै मतङ्ग नाम गरेको मुनिको आयु सकिने बेला भयो, रोगले ग्रसित हुनुभयो मतङ्ग मुनि, मर्ने बेला भयो। मर्ने बेला भइसके पछाडि अब गुरुदेवले प्राणवायु छोड्न आँट्नु भएको छ, गुरुदेवकोमा अब शिष्यहरू जानु पर्यो नि त। गुरुदेव मर्न आँट्नु भएको छ, गुरुदेवको नाशवन्त चोला समापन हुँदैछ, गुरुदेवले यो धरतीलाई छोडेर स्वर्गलोक धाम जानु हुँदैछ, वैकुण्ठ धाम जानु हुँदैछ भने गुरुदेवलाई खोज्नको लागि गुरुदेवले अन्तिममा आशीर्वाद दिनु पर्यो नि त गुरुदेवबाट।